सर्वप्रथम त यो विद्युत क्षेत्रको एउटा महत्त्वपूर्ण अभियानका रूपमा कार्य हुँदै आएको छ र यो अर्को अभियान हो जो निजी क्षेत्रसँग मिलेर यसको विस्तार गर्ने, प्रवर्धन गर्ने, व्यापार गर्ने सरकारले लिएको लक्ष्यलाई पहिल्याउँदै जुन कामहरू हुन थालेको छ, आज एमओयु गर्दै गर्दा यस कुरालाई अझ बढी प्रमाणित गरेको छ र यो समयमा कार्यान्वयन हुन सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ सबै विज्ञ साथीहरू हुनुहुन्छ, लामो समय अनुभव भएका मित्रहरू हुनुहुन्छ, पूर्व सचिवज्यूहरू। ऊर्जाको आवश्यकता मैले भनिरहनु पर्दैन र कुनै न कुनै हिसाबले जसरी पछि परिराखेको छ, यो विकास जुन गतिमा हुनुपर्ने हो त्यसले आम नेपालको विकासको गतिलाई अवरोध गरेको छ भन्ने मेरो बुझाइ हो। अहिले दुवै देश हाम्रा ठुला छिमेकी राष्ट्रहरू भारत र चीनलाई हेऱ्यो भने आजभन्दा 30 वर्ष अगाडिको अवस्थालाई र अहिलेको अवस्थालाई र आजभन्दा 30 वर्ष अगाडि नेपालको अवस्थालाई एकछिन तुलना गर्यो भने यसको चमत्कारिक विकास त्यहाँ भएको छ, हामी कहाँमा पटक पटक ठेस लागेको छ। ठेस लाग्नु हुँदैन थियो। मलाई यस्ता कुराहरू गर्दा अलि सङ्खुवासभाको भएकाले पनि होला अरुण थर्डको कुरा धेरै याद आउँछ। अरुण तेस्रो त्यो समयमा निर्माण हुन सकेको भए न लोड सेडिङको कुरा सुन्नु पर्थ्यो, न लगानीका लागि आज रोइरहनु पर्थ्यो, न आज रोजगारीका सिर्जनाका कुरा गरौँ। हामी छिमेकीलाई हेरेर जसरी लोभ गरिराखेका छौँ त्यो लोभ गरिरहनु पर्ने स्थितिमा हामी हुने थिएनौँ भन्ने मलाई लाग्छ।